मलाई टाउको दुखेको बिर्सेको थिएँ।
हिजो हामी निस्लोट प्याटले त परेछ एउटा। मैले त हिजै यिनीहरू दुइटा त सक्दैन नि भन्ने ठानेको थिएँ, ती आज हिजोकै पारा भयो, त्यही खिचिरहेको क्या फेरि प्यानले त पऱ्यो भने गिद्धु भयो क्या।
कहाँ होला भन्दा भन्दै त्यसको फेदा पुगेर आइयो नि त।
यो landslide कटाएर आइसक्यौँ हामीले। ज्यान मारेर त साथी हो, बरु जाँदा सजिलो लागेको थियो, आउँदाखेरि ती घुम्तीमा उकालो आमा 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 कुरा नगरौँ ल। तर यहाँ उहाँलाई सोध्न सक्नुहुन्छ के कस्तो भयो भनेर।
साह्रै गाह्रो।
लास्टै photo खिच्न त मन लागेन, video खिच्न त मन लागेन, अब mobile त
के गर्नु, mobile त निकाल्नु नि
लड्नु गरी कुनै कुनै हिँड्नु कति छँदो हिँड्ने मलाई डर लाग्छ।
त लड्दैन होला, लड्यो भने झार्छ त्यो।
होइन यस्तोमा चाहिँ के हुन्छ अरे भने ए बनझाक्री भन्ने हुन्छ अरे तान्छन् रे फेरि
यहाँ त ए
भनेर उकालो भन्थे हजुरबाले। अनि बितिसक्यो कति भयो।
होइन, यसले केही गरे होइन। हेर्नुहोस् त, यति तलदेखि खच्चरमा बाँधेर ल्याएको हुँदो रहेछ सामानहरू। आफै छेउमा जाँदो रहेछ, लास्टै छेउमा जाँदो रहेछ लडिएला यसरी।
बिचराले बाटो छोडिदिँदो रहेछ नि है।
अनि ल बिस्तारो जाऊ बा, ल बालुवा सिमेन्टी नै हो जस्तो बोकाएको त।
हेर्नु बस्छ है मलाई यसले लड्छ।
के ल्याउनु भयो यो?
यो बलुवा।
ए यहाँतिर चाहिँ घर कसरी बनाउँछन् होला, ढुङ्गा पनि त्यति राम्रो पाइँदैन जस्तो लाग्थ्यो। इँटा बनाएको हेर्नु नि, ल हेर्नुहोस्, यहीँको माटोले बनाएको इँटा कस्तो राम्रो बनाएको छ हेर्नु त। Sir सुकाइदियो होइन, अनि टक्क यसैको घर बनायो कि ल। साँचो पनि गजब छ ल इँटा बनाउने। ल हेर्नुहोस्, यो हो Manang जिल्ला।
डालो चना छ।
ल हेर्नुहोस् त कस्तो हो राम्रो hotel बनाएको।
त्यो हिजो बसेको ठाउँमा बसौँ न।
वाह,
पानी खेल्नु एक गिलास।
के खर्क रे यो? Shri खर्क। केही खोइ रोग हो कि के हो? लात्ती हान्न ठिको परे जस्तो के हो?
भित्ता
हेर्नुहोस् त यहाँ
उसले
माथितिर यो उपभोग्य सामानहरू लैजानको लागि gas स्यास बोकेर हेर्नु त, ओहो कति दुःख गरेर लैजानु हुँदो रहेछ। ल हेर्नु, चामल सामल सबै थोक, ओहो धेरै दुःख हुँदो रहेछ। ल हेर्नु त, ल हेर्नुहोस् त,
होइन, यो रोडा भएको भएर हो नि। उनीहरूलाई खुट्टा ढुङ्गा
सब सामान बोकेर आइरहेछ लाइनै, घोडामा बोकाएको रहेछ। अघि बोकाएको पनि घोडा नै रहेछ क्यारे, मैले गधा भने जस्तो लाग्यो अघितिर। यस्तो दुःख गरेर लैजानुहुन्छ ल माथिसम्म। हामी Finally खानसार आइपुगेका छौँ। यो चाहिँ हाम्रो गाडी चढ्ने ठाउँ हो। फर्केर आउँदाखेरि त last पो गाह्रो भयो त, बरु माथितिर जाँदा अलि सजिलो जस्तो लागेको थियो। हेर्नुहोस् त यहाँ अनुहार, ओहो बिजोग भएको छ ल। जे होस् Finally आइपुग्यो होइन। अब एकैछिन ऊ त्यहाँतिरसम्म हिँडेपछि गाडी चढ्न पाइन्छ, त्यही हो खुसीको कुरो। ल आज हामी मनाङतिर भन्दा पनि आधी बाटोतिर गएर बस्ने कि भन्ने हाम्रो योजना भइरहेको छ। त्यही भएर के कस्तो हुन्छ अब बाटोतिर उतै हेर्दै जाउँला है त। माटो कम हुने हिमालको ठाउँ, ढुङ्गै ढुङ्गाका घरहरू, ढुङ्गाकै छानो। ल हेर्नुहोस् कस्तो राम्रो त्यहाँनिर स्तूपा बनाएको रहेछ अगाडिपट्टि। त्यहाँ माथि माथिदेखि घरहरू छन्। यतापट्टि यस्तो एउटा fence बनाएर यहाँनिर चाहिँ खेती पनि गर्नुभएको रहेछ है। ल हिजो यहाँबाट जाने बेलामा त सुरुमै टाउको दुखेर तनाव भइरहेको थियो कि, अनि खासै केही भिडियोहरू यहाँतिर खिचेको थिइनँ मैले। त्यो भएर एकलट लास्टतिर भए पनि हल्का भिडियोहरू चाहिँ बनाउनुपर्छ भनेर यस्तो काम गरियो। ल हेर्नुहोस् माथि हेर्नु न, छानो पनि कस्तो छ सम्मै। अब हाम्रो जस्तो पानी परेर सबै ध्वस्त हुने होइन, यहाँतिर पानी कमै पर्ने रहेछ, अनि त्यही भएर पनि छाना सम्मै हुने। अनि आजभोलि त माथि cemented पनि गर्ने गरेको हो कि जस्तो पनि छ, ढलान जस्तो जस्तो टाइपको नयाँ नयाँ घरहरू हो कि ट्रस्टहरू के बनाउनलाई यहाँ यस्तो उठाइरहनु भएको रहेछ। यहाँभित्रसम्म गाडी आउँदो रहेछ। हिजो हामीले यहाँतिर लौरो किनेका थियौँ यो एरियामा। अब हामी गाडी चढ्ने ठाउँमा पुग्नु पुग्न लाग्यो होला, त्यहीँ पुग्न पनि Mahabharat भइरहेछ हेर्नु त। हेर्नुहोस् map रहेछ त्यहाँनिर, कताबाट कता देखाएको हो बुझ्नै गाह्रो पऱ्यो। ल अब जाउँ है त।
हामी आएको त्यस्तै गरौँ।
अब आयो है, काहीँ न काहीँ गएर खाउँला नानी, छोडिदियो बिचतिर यसो कतै किनेर केही गरेर खाउँला। ल पार्किङमा आइयो, झोला राख्नु पर्यो।
भाइलाई केही समस्या हो र होइन नि? सामेतिर गएर बसौँ न, उज्यालोमा म बस्ने ठाउँ छ नि त्यहाँ होइन, राम्रै ठाउँ छ नि।
हामी यतिखेर लमजुङको बेसी सहरमा छौँ। मेरो ब्याकग्राउन्डमा hotel तुलसी देख्न सक्नुहुन्छ यहाँ पछाडि। हिजो हामी माथि मनाङबाट अलिकति ढिलै आइपुग्यौँ, लगभग लगभग 9 बजे हामी आइपुगेका थियौँ। अनि त्यसपछि fresh भएर खानासाना खाँदा ओर्दा अब ट्रेकिङको थकाइ होइन, यो विविध कुराले गर्दाखेरि बेलुकाको लास्टको video त खासै मैले बनाइनँ।
के छ
आइसक्नुभयो,
ब्यागहरू
अब यहीँ हाल्ने भन्नुभएको होइन?
के
ल त्यति भएपछि मिलिहाल्यो। अब हामी यहाँबाट चाहिँ आज Kathmandu जानको लागि भनेर बिहानै निस्किन लागिसकेका छौँ। 7:30
आडै
8 बज्न लागिसक्यो। 8 बजी यहाँबाट हामी निस्किँदैछौँ। अब बिचमा कतै खाना खाने अनि सिधै घर जाने भन्ने हाम्रो आजको तालिका रहेको छ। त्यही अनुसार हामी यहाँ झोलाहरू राख्दैछौँ।
मिलाएर हाल ल, लट्ठीहरू चाहिँ set मुनि हाल, लट्ठीहरू सबै ल्या।
राख्दै
त्यो माथिको चाहिँ झर्छ होला झोला, त्यसलाई नि यसो पल्टाइदिने हो कि।
कसरी राखौँ?
त्यसलाई यहीँ राख्यो, त्यसलाई चाहिँ पल्टाइदिउँ, त्यसलाई यसो हलाइदियो।
यो सिसातिर पर्छ होला नि लट्ठी भाउजू।
भयो,
यसमा पर्दैन,
यतापट्टि ल ल
अब फेरि thermos पर्छ होला नि भन न।
2万多嘛，那个一个5 万，
हामी यतिखेर मुङलिनमा खाना खाँदैछौँ।
还有一个要2万8，
मुङलिन आइपुगेपछि हामीले प्रायः जस्तो सधैँ खाना खाने ठाउँमा आइपुगेका छौँ।
前面要5万多的5万多的，
अब माछा पनि आउँदैछ, chicken पनि आउँदैछ, मिलाई मिलाई खानुपर्छ, सबैजना भाग पुर्याइ पुर्याइ।
त्यसले खानुहुन्छ, त्यसले खानुहुन्छ त।
यतापट्टि यहाँ सबैजना देख्नुहुन्छ यहाँ टेबलमा ठुलै टोली छ हाम्रो, jumbo टोली। अब आज त हामी बेलैमा Kathmandu पुगिहाल्छौँ। 10 बजे हामी यहाँ आइपुग्यौँ भनेपछि बेलुका त छिटै पुगिनु भयो, दिउँसै पुगिनु भयो। अब हामीले तिलिचो ट्रेकलाई यहीँ समाप्त गऱ्यौँ। यहाँभन्दा पछाडि खासै video खिचिँदैन होला। जे होस् रमाइलो भयो एकदमै।